म मेरो बुवा। आज त मौसम यस्तो छ, पानी पर्ला पनि जस्तो छ, परिरहेछ अलिअलि फिस फिस।
अब हिँड हुने।
अँ, आउनु न। अँ, हामी यतिखेर खेत मकै पारी तर्नु न सिधै, अब सिधै जाने क्या। अँ, सिधै तरेपछि यो सिधै छड्केबाट जानुपर्छ क्या अहिले हामी। पानी पनि हल्का हल्का परिरहेको अवस्था है। यसपालि पानी नपरेर धान पनि रोप्न एकदम ढिलो भइरहेको अवस्था। अहिले साउनको 2-3 गते हो गाइजहरू। यसरी हामीहरू चाहिँ तिर्जा खोला तरिरहेका छौँ। खेतमा अलिअलि मकै यसो लिनलाई हिँडेको अवस्था। खै त अब पानी खासै छैन खोलामा पनि, यता माथितिर पनि परेन त मजाले। आजको मौसम चाहिँ अलिकति पानी नै पर्ला जस्तो शङ्का चाहिँ छ। पर्नु पनि पर्छ, किनभने अब सिजन पनि अब गइसक्नु लाग्यो पानी बर्खाको। यहाँ धान रोप्ने बेलामा चाहिँ होइन, पानी नपरेर सुक्खा भइरहेको छ एकदम गर्मी अवस्था।
अलिअलि पर्केटा चाहिँ दिपके।
ल सिधै। अब बर्खा लागेपछि चाहिँ फेरि ऊ तलबाट पुल लाउने कुरा छ, त्यहाँ त लगाएपछि चाहिँ हामीलाई सहिलो हुन्छ, नत्र भने माथि जानुपर्छ। अँ, तलदेखि पुल लाउने अरे। त्यो रोड त निकालिसक्यो, रोड त बनाइसकेको छ।
यो त पहिलाको यो चाहिँ अब पहिला नै यो उ गरेको नाप।
पहिल्यैको रहेछ। त्यसमा पनि ऊ के के भएर चाहिँ अब यसपालि चाहिँ त्यो काम सुरुवात भएर रहेछ क्या, मुद्दा सुद्दा लागेको रहेछ। अनि अब अहिले चाहिँ तत्काल चाहिँ अब चाहिँ सुरु भइसक्यो, बाटो त बनाइसक्यो। अब पुल पनि, पुलको पनि तल योजना छ अरे, कहाँनिर हो तल। पुल भएपछि त त्यहाँदेखि त अनि हामीलाई सजिलो हुन्छ। होइन, यति त नजिकै हो, अहिले देखिन्छ त्यहाँ पुगेपछि।
देउरीको यताबाट सिधा हो कि। यता लाउँ भने फेरि माथि छ नि त त्यहाँ।
यो त उसको फ्याक्ट्रीको।
उसले बनाएको भए पनि नजिक पऱ्यो नि।
यहाँ भएपछि त्यहाँदेखि यो माथिको बाटोहरू अब उ छ नि त, अलिक हिँड्नलाई चाहिँ कच्चा कुचुक कच्ची टाइपको छ। यताको त्यो पुल भएपछि त बाटो अलिक सुधार छ नि त। अनि त्यहाँदेखि त सड्कै पर्छ क्या यतातिर गाउँको मान्छेहरूलाई पनि आवाजात गर्नलाई। अब ऊ त्यहाँदेखि तेर्छ।
बानिया टोल पाल्नु कि।
होइन, ऊ परबाट यो त्यो बास्तीको अर्कै टोल हो, ऊ त्यो तल। अब हामी यहाँदेखि तेर्सनुपर्छ क्या। यहाँ ऊ घाँसहरू उम्रेर अलिक देखिएन कि अलिकति। कहाँ पो छड्के छ बाटो, ऊ त्यहाँबाट जानुपर्छ छड्के बाटो।
अस्ति गाडीमा आएको।
अस्ति हामी गाडीमा आएको, ऊ तलबाट तल रोड छोएर आएको हामी। अब अहिले चाहिँ हामी रोड नपुगिकन यहीँ सिधैबाट जानुपर्छ।
हाम्रो हालो यानी हाम्रो खेती
तिको
झालोको त्यो छाजी पावाकाला सुसी बासो दुख्छ त्या काना ओस्या बनासी झालोको सिपुरको भाइ भाइ सुमारे झन्डै हिँडाछ।
मकै त पुरै फ्यासराक्कै फुस्रुक्कै गइसकेको छ यहाँ त, कामै छैन यसको त।
त्यहाँ स्कुल के अरे ढालो चस्मा पसल कि ढालो दक्षिण मिलेको बेलामा राखेर पऱ्यो भनेर त्यतिकै बेला बेला पुरा बसिसी मिटिङदा कुमम बुढीले भर्खरकै।
यहाँ चाहिँ ठ्याक्क गोठालेहरू बस्ने क्या यहाँनिर गरिमा, शीतल कम मजा आउँछ यहाँ बस्नलाई।
ए खडा खडा नाका झुलाका न कुन
हावा आउँछ,
काक्रा खुकुरी
शीतल छ यहाँनिर बस्नलाई।
यो फेराक्का
दिउँसो कम्ती हावा चल्छ यहाँनिर।
ऊ यहाँको किम
त्यही हो ठ्याक्कै। अब हामी त्यही सिधै पुग्छौँ यहाँबाट, ठ्याक्कै यही घर भएको पुग्ने हो। अब सिधै हामी जान्छौँ।
ए ए ओनागार रहेछ छर्के।
परशुराम
खेत गर्ने मान्छेहरूको त्यो नजिकै रहेछ नि। कहाँ कहाँदेखि माटो ल्याएर हालेको। सबै भाँचिसक्यो त नानी, भाँचिसक्यो।
ल ल बुवा फर्स्ट टाइम आउनु भएको छ है। यही हो गरा, यही गरा बुवा एउटा, यो भयो एउटा, अनि यतापट्टिको अर्को। अब यता माथितिर पानीले स्वागत गरिरहेछ एकदम मजाले।
यहाँको चाहिँ यो हो।
दुइटा मात्रै फलेको नि त,
छैन त्यो होइन, त्यो ल्याएको अलिकति एक मुठो भएको
छैन क्या मकै छैन। ल आउनु भयो यता, तपाईँलाई देखाउँछु यसलाई पहिला। यहाँ पानी मजाले पऱ्यो, मोबाइलमा भिजिसक्यो। यो मकै भाँचेको भयो क्या, यो मकै भाँचेको गराएर यतापट्टिको गरा भयो एउटा। यता माथि आउनु, यता माथि, यता माथि छ त। त्यो त अब खेत भइहाल्यो। अब यो चाहिँ यो घाँस भएको यो भयो। आउनु यता, आउनु यता आउनु। मस्तले पानीले भिज्यो यार, my God. ल बुवा चाहिँ पहिलोचोटि आउनु भएको छ खेत। यही बुवा, यो घर हेर्नु न, पुरै हो। ल हेर्नु, घुम्नु न पुरै, हिँड्नु हिँड्नु अगाडि एक राउन्ड हिँड्नु, मोबाइल भिज्यो नि भिजोस्। मकै त यो घाँसको लागि मात्रै रहेछ क्या यसपालि रोपेको। यो घर छ नि त, यो घर ठुलो, यो चाहिँ हो क्या मेन चाहिँ। अब यो घडेरी पनि हुने हो होइन। यहाँ 3 कट्ठा लगभग अलिक नपुग्छ। त्यही नजिकै अब घर भइहाल्यो एउटा मान्छेको। त्यो उतापट्टि रोड, उतापट्टि रोड छ। अनि पानीले भिजायो। यो चाहिँ हो। यताबाट सिधै घुम्नु एक राउन्ड घुम्नु घुम्नु।
हेर्नु हेर्नु बिस्तारै आएको बेलामा। खेतै खेतै हेर्नु न भित्र। त्यहाँनिर घर छ नि त नजिकै, त्यहाँबाट उ छ नि। मेन चाहिँ यही हो, तलको खेत त खेतै भइहाल्यो। एउटै छ पुरै। पुरै त म पनि यहाँ घुमेको छैन क्या, खालि हेरेको मात्रै अब तल माथि। यही साइडबाट यसरी। वडा खिम्मी भन न, थुप्रो मात्रै न। जम्मै चाहिँ किमै भनेका। खाइ जम्मै चाहिँ किमै। अब हिँडेर नै आउनु पऱ्यो त्यहाँ अलिअलि, त्यहाँबाट उता रोड त्यहीँ छ अलिक अगाडि। अब भोलि पर्सि यो यहाँबाट यस्तो प्लट यस्तो बाटो निकाल्न सक्छ मान्छे, अथवा उता डाँडाबाट। मल हालेर फलायो भने त यहाँ त थुप्रो हुन्छ नि। अब मेन चाहिँ मल चाहियो राम्रो। हेलो। अरू चाहिँ मिनाजीमा, मिनाजीमा। यहाँ चाहिँ खालि घाँस मात्रै। ल, कस्तो लाग्यो तपाईँलाई? राम्रो छैन? ल। ल, ल। खेल्नु। राम्रो लागेर गयो क्या हौ। पुरै पानी परिरहेको छ है यतिखेर। ल, आउनु भयो। ल, आउनु, आउनु। ल, पानी एकदम परिरहेको छ। मोबाइल पुरा भिजिसक्यो। यो अब मोबाइल राख्नुपर्ने अवस्था छ। खोला बाढी आइरहेको हुनसक्छ। मम्मी पानी तरिसक्नु भएको रहेछ हौ।